हेलो गाइस, आज चाहिँ भनेको टक्कसँग मकै बोक्नु जाँदै गरेको अवस्था हो। हाम्रो तलतिर सन्तोष दाईहरूको आज मकै बोक्ने दिन छ, त्यही भएर मकै बोक्नु जाँदै गरेको अवस्था भन्नुपर्छ। अहिले चाहिँ ठ्याक्क घरदेखि तलतिर पुगेको अवस्था। अब सन्तोष दाईको घरमा निस्किने अनि सन्तोष दाईसँगै टक्कसँग मकै भाँचेर बोकेर ल्याइ पुऱ्याउन जाने हुँदै गरेको अवस्था। त्यही क्रममा यसो एउटा सानो छोटो मिठो भ्लग भिडियो बनाउँदैछु। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँ देखिँदै गरेको घरको आज मकै बोक्नु पर्ने अवस्था। रातभरि यो वर्ल्ड कप विश्वकपले बितायो नि, रातभर सुतेको छैन, दिउँसोभर यसरी मकै अब बोकाइ हुनु फेरि उकालो बाटोमा ल्याउनु पर्ने गाह्रो छ। आज कसरी दिन कटाउने, आँखा पनि निन्द्रा नपुगेर यस्तो यस्तो भइरहेछ। ओ मेला सन्तोष दाइ गए के छन्? ओहो के अब लागौँ त। हाम्रो सन्तोष दाई, आज सन्तोष दाईको मकै बोक्नु पर्ने। टक्क आजको हाम्रो मकै बोक्ने टोली चारजना। यसो ट्राई गरिहेरेको, बोल्नु नै कस्तो अलिक जाँडै नखाइकन बोली नै फुट्दैन के।
यसो छ्यास्स छ्यास्स बनाउनु चाहिँ बानी हुन्छ।
हाम्रो घरबेटी दाइले नै मकै भाँच्न थालेको अवस्था सुरुवात गरिसक्नुभएको छ। हाम्रो विनोद सरकार,
हाई फाई।
माइला, हाम्रो माइला दाई, कमल दाई अनि मकै भाँच्न थालेको अवस्था।
भाँचेर थुपारेपछि अहिले पानी ओइलिहाल्यो।
अनि भाउजूले भाँच्ने भनेको होइन?
अहिले भाँच्नु नि एकछिन।
कमल। How are you, Mister Kamal? के भन्नु, यस्तो खान्छ हाम्रो मान्छे। आलु सब्जी। टमाटर।
टक्क अब चाहिँ भारी पुगिसकेको अवस्था भन्नुपर्छ। अनि बोक्नै आँटेको साथीहरूको चाहिँ मकैको भारी पुगेको छैन, भाँच्दैछन्। मेरो चाहिँ पुगेर उभिराखेको भन्नुपर्छ। आज घाम नलागे पनि गर्मी गर्मी छ, पानी पर्छ जस्तो छ। अन्तिमसम्म भिडियो हेर्नु होला, पानी पर्छ पर्दैन यसो आफै अनुसन्धान गर्नु पर्यो।
एकचोटि बोक्दै हेरौँ, नको भन्दा परतिर पसिना सरी भयो।
भ्लग बनाउन थालेको।
भिडियो बनाएको सोल्टिनीलाई हालिदिनुलाई।
2-4 हजार।
के गर्छ नि 2-4 हजारले पनि 2-3 लाखै माग न केटा।
2-3 लाख चाहिने नै रहेछ युट्युबको पैसा। के छ दिपेन सरकार अनि कोही छ ल माफी कोही।
माफी सुकुल कसो कसो को थियो
छाडा बोल्छ है यो प्रदीपले त पुरै।
है? माफी सुकुल भनेको चाहिँ नि फट छाडा होइन नि त फेरि ल।
के ऐँचेला हानिँदैछ?
तिमीलाई फटा हो होइन नि?
होइन।
काम गर्ने बेला ए के अरे
माइला काट्छु र मार्छु तेरो एकैचोटिमा भन्दै अस्ति जाँदै थियो जहाँको म त ढुङ्गाले पो हान्छ होला जस्तो लागेको थियो, तर धन्न हान्नु चाहिँ हानेन।
अलिक मोड थिएन भन्नु न मैले, अलिक मोड थिएन।
अँ थिएन।
मोड चलेको बेला त बेर लगाइँदैन नि होइन, मोड चलेको बेला त बेर लगाइँदैन नि होइन,
गर्मी
गर्मी भएर मर्ने बेला रहेछ क्या। के को अनि खोइ अनि भाउजू? ए दाजु भाउजू यसो गफ गर्दै गर्नु
भाउजू बेगर दाजु कामै गर्नुहुन्न अनि।
हो। अनि
सकेन सकेन गाइस, मकै बोकेर बोक्नु सकेन। हो केटाहरू पसिना सरी भएर निस्किन्छन्। ओ अनि अलिअलि कालो कालो पसिना। महिलालाई बाटो छोडिदियो। खै नि भाँचिनै क्या मकै?
थाहा छ नि,
ए
त्यति हो, पुरै पिँधमा ल्याइरहेको छु।
टक्कसँग अब चाहिँ खाजा खाने बेला भइसकेको अवस्था। पानी पो पर्नु थाल्यो जस्तो छ त अब। पानी भयो त,
पानी आयो,
दर्केर भयो त।
पानी आयो भने अब चोकतिर
खाजा खै चम्ची।
साँच्ची आएको पानी
अरेला किन गर्नु?
के गरेँ मैले
आउँदैन होला, अलि आयो जस्तो
पत्ता मेरो।
धन्न यति बेलासम्म त आइदिएन। कोही बेला त हिजो अस्तिको दिन।
अब चाहिँ भनेको है हामीले नि खाजाहरू खाइसकेर यसो जाँदै गरेको फेरि मकै लिन। खाजा खानुभन्दा अगाडि चाहिँ 5 चोटि ल्यायो, अब कतिचोटि हुन्छ अन्तिमसम्म हेरिराख्नु होला। म तपाईँलाई फिक्स भन्ने छु कतिचोटि ल्याइयो भनेर। र लास्टमा हाम्रो भरै माइला दाईको थोरै मिठो दुई लाइन गीत सुनाउने छौँ। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
बाटो चाहिँ निकै तलदेखि माथिसम्म ल्याउनु पर्ने भएको कारणले हो, निकै गलियो। अब चाहिँ टक्कसँग रात पर्नै आँटेको अवस्था हो। यो चोटि अब ल्याउँदा चाहिँ ठिक्क 8 चोटि हुन्छ। अनि 8 चोटि भएपछि टक्क 4जनालाई 8 चौको त्यस्तै हो हैन। अनि लगभग झन्डै सकिन्छ पनि होला यो। अनि रात पनि पर्यो, यो चोटि अन्तिम पनि हो, त्यस पछाडि चोक जाने हो। यो कस्तो हाम्रो माइला दाईको गीत सुनाऊ है भनेको, माइला बेला कस्तो टाइमै भएन, कुनै दिन हाम्रो माइला दाईले गीत सुनाउँछन्। आजलाई चाहिँ यति भन्दै अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ बाई बाई। आन्याङ हाँस्यो पैसा मास्यो।